साथीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। हामी इङ्ग्लिस ग्रामर अध्ययनको चरणमा छौँ। आजको कक्षामा हामी आर्टिकल्सको बारेमा छलफल गर्दछौँ। साथीहरू, इङ्ग्लिस ग्रामरका विशेष कक्षाहरू हामीले सञ्चालन गरिराखेका छौँ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु कि योभन्दा राम्रो भिडियोहरू इङ्ग्लिस ग्रामरको सन्दर्भमा अन्त कतै पाउनुहुन्न। हामी सयौँ भिडियोहरू निर्माण गर्दैछौँ। त्यसकारणले सबै भिडियोहरू हेर्नको लागि तपाईहरूले हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। यो भिडियोको दायाँपट्टि तल रातो अक्षरमा सब्सक्राइब लेखेको छ र त्यो रातो बटनलाई क्लिक गरिदिनु होला र सक्नुहुन्छ तपाईहरूलाई भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनु होला। यो अहिले एसईई दिने विद्यार्थीहरूको लागि जो साथीहरू 8 कक्षा 9, 10, 11, 12 मा पढिराख्नु भएको छ र त्योभन्दा माथिको लेभलको लागि पनि यो भिडियो अति उपयोगी छ। तपाईहरूले हेर्नुहोस्। हेरिसकेपछि तपाईहरूलाई यदि राम्रो लाग्यो भने तपाईहरूले सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। मेरो यसमा अनुरोध छ। धेरैभन्दा धेरै विद्यार्थीहरूले, साथीहरूले यसबाट फाइदा उठाउन सक्नुहुनेछ। लोकसेवा दिने विद्यार्थीहरूको लागि पनि यो उपयोगी छ। तसर्थ म तपाईहरूलाई यो पुरै भिडियो हेरेर सब्सक्राइब गरिदिन, लाइक र सेयर गरिदिन पनि अनुरोध गर्दछु। अब आर्टिकल भनेको के हो? आर्टिकल ए, एन र दलाई आर्टिकल भनिन्छ। यसको खास नेपाली मिनिङ छैन। यसलाई डिटर्मिनर पनि भनिन्छ, निर्धारक पनि भनिन्छ। तर पार्ट्स अफ स्पिचमा 8 प्रकारका शब्दहरू भनेर इङ्ग्लिस ग्रामरमा विभाजन गरिएको छ। ती 8 प्रकारका शब्दहरूभित्र यो ए, एन र दलाई राखिएको छैन। यी 8 प्रकारभित्र ए, एन र द पर्दैनन्। र ए, एन र दलाई अर्थात् आर्टिकललाई दुई भागमा विभाजन गरिएको छ, एउटा डेफिनेट आर्टिकल, अर्को इन्डेफिनेट आर्टिकल। अब ए र एनलाई इन्डेफिनेट आर्टिकल भनिन्छ र दलाई चाहिँ डेफिनेट आर्टिकल भनिन्छ। ए र एनको अर्थ के हुन्छ त भन्दाखेरि ए र एनको अर्थ ओनले, ओएनई ओन, एकले जुन अर्थ दिन्छ ए र एनले पनि दिने अर्थ एउटै हो। यसले सिङ्गल भन्ने अर्थात् एउटा मात्रै भन्ने बुझाउँछ। यहाँ उदाहरण हेरौँ। I have a book, मसँग एउटा किताब छ। I have one book, मसँग एउटा किताब छ भन्दाखेरि अ बुक र वान बुकको बिचमा के भिन्नता छ भन्दाखेरि I have one book भन्दा मसँग एउटा मात्रै किताब छ, त्योभन्दा बढी किताब छैन भन्ने अर्थ दिन्छ ओनले। तर यो अले चाहिँ ए भन्छौँ, एबिसिडीको ए, तर यसको प्रोनाउन्सिएसन अ हुन्छ। I have a book भन्दाखेरि चाहिँ एउटा बुक छ, त्यो अब अरू बुक छन् छैनन् के छन् भनेर यसले डिफाइन गर्दैन, डेफिनेट गर्दैन। त अब ए र एनको प्रयोग चाहिँ कहाँ हुन्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ। ए र एनको प्रयोग चाहिँ अनकाउन्टेबल नाउनको अगाडि हुँदैन र यो प्लुरल काउन्टेबल नाउनको अगाडि पनि हुँदैन। यो काउन्टेबल सिङ्गुलर काउन्टेबल नाउनको अगाडि ए र एनको प्रयोग हुन्छ। ए र एनको प्रयोग सिङ्गुलर काउन्टेबल नाउनको अगाडि, जुन नाम एउटा मात्रै छ र त्यो सिङ्गुलर छ, एउटा मात्रै, सिङ्गुलरको अर्थ एउटा मात्रै छ र यो काउन्ट गर्न सकिने नाम छ भने ए र त्यसको अगाडि ए र एनको प्रयोग हुन्छ। तर त्यो नाम प्लुरल छ र काउन्टेबल छैन, गणना गर्न सकिने छैन, अर्थात् त्यो नाउन म्याटेरियल नाउन छ, द्रव्यबोधक नाम छ भनेदेखि अर्थात् भावबोधक नाम छ भनेदेखि चाहिँ ए र एनको प्रयोग हुँदैन। There are a boys, त्यो बोइज भन्ने शब्द यहाँ छ, यो बोइज भन्ने शब्द चाहिँ प्लुरल छ, यो काउन्टेबल नाउन त हो तर प्लुरल छ, त्यसकारण त्यसको अगाडि ए को प्रयोग, अ को प्रयोग हुँदैन। त्यसै गरी अर्को उदाहरणहरू, I drink a milk, यो मिल्क भन्ने जुन शब्द छ यो अनकाउन्टेबल नाम हो अर्थात् द्रव्यवाचक नाम हो, त्यसकारण यो द्रव्यवाचक नामको अगाडि अनकाउन्टेबल नाउनको अगाडि ए अ को प्रयोग हुँदैन। There is a water, यो वाटर पनि द्रव्यवाचक नाम हो अर्थात् म्याटेरियल नाम हो, त्यसकारण यसको अगाडि पनि वाटरको अगाडि पनि अको प्रयोग हुँदैन। एन एलिफेन्ट्स आर ग्रेजिङ, अब एलिफेन्ट्स भन्ने बित्तिकै प्लुरल छ, त्यो काउन्टेबल नाउन त हो तर प्लुरल छ, प्लुरल भएको कारणले गर्दा यसको अगाडि पनि एनको प्रयोग हुँदैन। अब यदि कुनै नामको अगाडि विशेषण आएको छ भने त्यो विशेषणको अगाडि ए र एनको प्रयोग गरिन्छ। जस्तै यहाँनिर I saw really beautiful eagle, यहाँ रियल्ली, ब्युटिफुल यिनीहरू एडभर्ब एडजेक्टिभ आएका छन् र तिनीहरूको अगाडि अ आर्टिकलको प्रयोग गरिएको छ। अब she has a big white horse भन्दाखेरि उनीसँग बिग व्हाइट ठुलो सेतो घोडा छ भन्दाखेरि यो बिग र व्हाइट भन्ने एडजेक्टिभ आएका छन् यहाँ र त्यो एडजेक्टिभको अगाडि अको प्रयोग, अ आर्टिकलको प्रयोग भएको छ। अब यहाँनिर टिचरको अगाडि एक्सलेन्ट भन्ने आर्टिकल आएको छ, त्यो एक्सलेन्टको अगाडि एन आर्टिकलको प्रयोग गरिएको छ। अब यहाँ यो काउको अगाडि I have a black cow, यो काउको अगाडि ब्ल्याक भन्ने शब्दको एडजेक्टिभको प्रयोग गरिएको छ, त्यसकारण त्योभन्दा अगाडि आर्टिकल अको प्रयोग गरिएको छ। अब भवेल र कन्सोनेन्ट साउन्डको बारेमा अलिकति हामीले ख्याल गर्नुपर्छ आर्टिकलको बारेमा बुझ्नको लागि। साथीहरू, यो आर्टिकल हामीले अङ्ग्रेजी बोलाइमा र लेखाइमा आर्टिकल अति महत्त्वपूर्ण छ, नबुझिनु हुँदैन, बुझ्नै पर्दछ। यो त अङ्ग्रेजी ग्रामरको, इङ्ग्लिस ग्रामरको बेसिक हो। अब आर्टिकलको प्रयोग कहाँ हुन्छ त भन्दाखेरि चाहिँ कतिपय साथीहरूले चाहिँ होइन आर्टिकलको प्रयोग चाहिँ भवेल लेटरको अगाडि एनको प्रयोग हुन्छ र कन्सोनेन्ट लेटरको अगाडि ए को प्रयोग हुन्छ भन्ने भनाइ छ। त्यसो नभएर भवेल साउन्डको अगाडि, लेटर होइन साउन्डको अगाडि, भवेल साउन्डको अगाडि चाहिँ एनको प्रयोग हुन्छ र कन्सोनेन्ट साउन्डको अगाडि चाहिँ ए को प्रयोग हुन्छ। यहाँ हामी हेर्दै जान्छौँ। यहाँ माथि हेरौँ, युनिक छ, त्यो युनिकको अगाडिको सुरुको अक्षर भवेल छ। भवेल भनेको AEIOU, vowel letter AEIOU, यो पाँचवटा लेटर चाहिँ इङ्ग्लिसमा भवेल लेटर्स हुन्। यो युनिक भवेल लेटर छ। अनि युनिभर्सिटी भवेल लेटर छ, युरोपियन भवेल लेटर छ, अनर एच कन्सोनेन्ट लेटर छ, our H consonant letter छ। तर यिनीहरू यो भवेल लेटरबाट सुरु भए पनि, युनिक भवेल लेटरबाट सुरु भए पनि यसको सुरुको साउन्ड चाहिँ you, a आ क ख ग घ को यु, बुढो जे, युबाट सुरु भएको हुँदाखेरि यसको सुरुको साउन्ड कन्सोनेन्ट साउन्ड छ। यसै गरी युनिभर्सिटी भवेल साउन्डबाट सुरु भएको छ, युनिभर्सिटीको सुरुको अक्षर यु, तर यसको नेपाली उच्चारण अर्थात् यसको उच्चारण चाहिँ कन्सोनेन्ट साउन्ड युबाट भएको छ। अर्को युरोपियन ईबाट सुरु भएको छ, तर यसको उच्चारण चाहिँ कन्सोनेन्ट साउन्ड you छ। त्यसै गरी अनर, HONOUR honour, यसमा एचबाट कन्सोनेन्ट साउन्डबाट यो शब्द सुरु भएको छ, कन्सोनेन्ट लेटरबाट यो शब्द सुरु भएको छ, तर यसको साउन्ड चाहिँ, यसको आवाज चाहिँ भवेल साउन्ड छ। यो एच यहाँनिर साइलेन्ट छ। अनरको सट्टा HONOUR हनरको सट्टा यसको अनर उच्चारण हुन्छ। यसै गरी HOUR हावर नभएर HOUR को उच्चारण चाहिँ आवर हुन्छ। त्यसकारण यसको यी दुवै एचबाट सुरु भएका यी दुवै शब्दको उच्चारण चाहिँ भवेल साउन्डबाट सुरु हुन्छ। अब भवेल साउन्ड र कन्सोनेन्ट साउन्ड कसरी छुट्याउने भन्ने विषयमा सजिलो छ हामीलाई। हामी नेपाली भाषाको जानकारी हुने मान्छेलाई, नेपाली वर्णमालाको जानकारी हुने मान्छेलाई को लागि भवेल कुन शब्दको उच्चारण कसरी भएको छ, भवेल साउन्डबाट सुरु भएको छ कि कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ भनेर बुझ्नको लागि एकदमै सजिलो छ। जुन शब्दको उच्चारण नेपाली वर्णमालाको क ख ग घ ङ च छ ज झ हुँदै ज्ञानी ज्ञा ज्ञासम्मबाट सुरु भएको छ भनेदेखि त्यो शब्दको उच्चारण कन्सोनेन्ट साउन्डबाट सुरु भएको छ भन्ने बुझ्नु पर्छ। यसै गरी जुन शब्दको उच्चारण अ आ इ उ ए ऐ ओ औ अम अ बाट यो भवेल साउन्ड हो, यो अदेखि असम्म अ आ इ यो चाहिँ भवेल साउन्ड हो, यी अदेखि असम्मबाट सुरु भएको छ भनेदेखि त्यो चाहिँ भवेल साउन्डबाट सुरु भएको छ भन्ने बुझ्नु पर्दछ। यति बुझ्यो भनेदेखि कदेखि ज्ञासम्मको नेपाली वर्णमालाको कदेखि ज्ञासम्मको अक्षर कन्सोनेन्ट साउन्ड हुन् र अदेखि असम्मको अ आ इ भवेल साउन्ड हुन्। जुन शब्दको उच्चारणको सुरुको उच्चारण, सुरुको साउन्ड कदेखि ज्ञासम्म छ त्यो कन्सोनेन्ट साउन्ड भयो। जुन शब्दको उच्चारण अदेखि असम्म छ त्यो भवेल साउन्ड भयो। अब use of a, a is use.
अब ए को प्रयोग कहाँ हुन्छ त भन्दा सिङ्गुलर काउन्टेबल नाउनको अगाडि हुन्छ। जुन नाउन काउन्टेबल छ, गन्न सकिने छ र त्यो एक वचनमा हुनुपर्छ, अर्थात् त्यसले एउटा मात्रै बुझाएको हुनुपर्छ। बोय, बोयलाई हामीले a boy, two boy, three boy भनेर बोयहरूलाई हामीले गन्न सक्छौँ, यो काउन्टेबल भयो। र यो सिङ्गुलर अ बोय, बोय यहाँ सिङ्गुलर छ, काउन्टेबल छ, त्यसकारण यसको अगाडि अको प्रयोग भएको छ। बल सिङ्गुलर छ, काउन्टेबल हो, सिङ्गुलर छ। A ball, a car, a doll, a house, a BA, a CA, a pot, a zoo, a building, यिनीहरू सबै सिङ्गुलर काउन्टेबल नाउन छन्। त्यसकारण सिङ्गुलर काउन्टेबलको नाउनको अगाडि ए को प्रयोग गरिएको छ। र अर्को कुरा, यी सबै शब्दहरू boy, ball, car, doll, house, BA, CA, pot, zoo, building, यिनीहरूको शब्दको सुरुको उच्चारण चाहिँ नेपाली वर्णमालाको कदेखि ज्ञसम्मको अक्षरमा भएको साउन्डबाट अर्थात् कन्सोनेन्ट साउन्डबाट भएको छ, त्यसकारण यहाँ ए को प्रयोग गरिन्छ। अब यहाँ तल दिएका अब केही सिङ्गुलर काउन्टेबल नाउनहरू छन्। यी नाउनहरूको को लेखिने जुन लेखिएको छ यिनीहरूको सुरुको अक्षर चाहिँ भवेल लेटरबाट सुरु भएका छन् यी नामहरू। जस्तो a one eyed teacher, one eyed teacher, O छ त्यो भवेल लेटर भयो। वान एक्ट प्ले, यो ओ भवेल लेटर भयो। युनिभर्सिटी, you vowel letter भयो। युरोपियन भवेल लेटर भयो। Unilateral, U vowel letter. Uniform, U vowel letter. Unicycle, U vowel letter. Unicorn, U vowel letter. Unique, U vowel letter. Union, U vowel letter. User, U vowel letter. A E vowel letter. EWE U vowel letter. त भवेल लेटर भए पनि यिनीहरूको प्रोनाउन्सिएसन चाहिँ कन्सोनेन्टबाट भएको छ। यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा यति नै छ र यो एकदम गहिरो छ, यसलाई ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। यो बुझ्नुपर्ने आर्टिकल्सको विषयमा बुझ्नुपर्ने कुरा को चुरो कुरा, गाँठी कुरा यहीँनिर छ। ओन आइड भन्दाखेरि ओबाट सुरु भएको छ, भवेल लेटरबाट सुरु भएको छ यो शब्द, तर यसको उच्चारण चाहिँ ओ हुन्छ। तोलथोप्ली ओ भन्छौँ हामी, जे र ल ओबाट सुरु भएको छ। ओ लेख्दाखेरि, ओ ओन लेख्दाखेरि त्यो तोलथोप्ली ओको ओ र न लेखिन्छ, ओबाट सुरु हुन्छ, त्यसकारण ओन भयो। ओन हुने बित्तिकै त्यसको अगाडि अको प्रयोग गऱ्यौँ हामीले। त्यसै गरी ओन एक्ट प्ले। अब युनिभर्सिटी लेख्दाखेरि यो भवेल लेटरबाट सुरु भएको छ युनिभर्सिटी, तर यसको उच्चारण चाहिँ हामी बुढो जे भन्छौँ, युबाट युनिभर्सिटी, युबाट बुढो जेबाट सुरु हुन्छ, त्यसकारण यसको अगाडि पनि ए लाग्यो। युरोपियन लेख्छौँ, ईबाट सुरु भएको छ, तर यसको युरोपियन लेख्दाखेरि बुढो जेको यु गरेर लेख्छौँ, त्यसकारण यहाँ पनि ए को प्रयोग गरिएको छ। युनिसाइकल यहाँ पनि you, union यहाँ पनि you, unilateral यहाँ पनि you, union यहाँ पनि युनिकर्न यहाँ पनि you, user यहाँ पनि you, uniform यहाँ पनि you, unique यहाँ पनि यु र यु यहाँ पनि यु। यसरी चाहिँ भवेल साउन्ड वा भवेल लेटरबाट सुरु भएका अक्षरमा पनि अक्षरको साउन्ड कन्सोनेन्ट छ भनेदेखि, सुरुको साउन्ड कन्सोनेन्ट छ भने त्यसको अगाडि अको प्रयोग गरिन्छ। अब युज अफ एन। अब एनको प्रयोग कहाँ गरिन्छ त भन्दाखेरि जुन शब्दको सुरुको सिङ्गुलर काउन्टेबल नाउनको अगाडि एनको प्रयोग गरिन्छ, जुन शर्तमा ए को प्रयोग गरिन्छ, जुन अवस्थामा ए अर्थात् अको प्रयोग गरिन्छ त्यही अर्थमा एनको पनि प्रयोग गरिन्छ। तर एनको प्रयोग चाहिँ जुन शब्दको सुरुको अक्षरको साउन्ड भवेल छ त्यहाँ एनको प्रयोग गरिन्छ। एन अग्रिमेन्ट, एन अग्रिमेन्ट त्यो अआईको अबाट सुरु भयो। एन एलिफेन्ट, त्यहाँ एलिफेन्ट भन्दाखेरि त्यहाँ पनि भवेल साउन्ड छ। एन अक्टोपस अ छ, त्यहाँ भवेल साउन्ड छ। एन अरेन्ज यहाँ पनि भवेल साउन्ड छ। एन अब्जेक्ट यहाँ पनि भवेल साउन्ड छ। एन इगल यहाँ पनि भवेल साउन्ड छ। An apple, an F, an आइएट। यसरी जुन शब्दको सुरुको साउन्ड भवेल लेटर छ, भवेल साउन्ड छ, त्यहाँनिर हामी एनको प्रयोग गर्दछौँ। अब कहिलेकाहीँ लेटर पनि कन्सोनेन्ट, साउन्ड पनि कन्सोनेन्ट हुन्छ, त्यस अवस्थामा हामीलाई कन्फ्युजन हुँदैन। कहिलेकाहीँ लेटर कन्सोनेन्ट र साउन्ड भवेल हुनसक्छ, कहिलेकाहीँ लेटर भवेल र साउन्ड कन्सोनेन्ट हुनसक्छ, त्यस अवस्थामा अलिकति समस्या हुनसक्छ। तर साथीहरू, यसलाई नअल्मलिकन हामीले यहाँ बुझ्यौँ भनेदेखि यो धेरै गाह्रो केही छैन। अब यहाँ अर्को उदाहरण हेरौँ त। यहाँ लेटर्स चाहिँ कन्सोनेन्ट छन्, साउन्ड चाहिँ भवेल आएको छ। एन अनेस्ट पर्सन, यो एच कन्सोनेन्ट साउन्ड हो, तर यहाँनिर यो एच साइलेन्ट छ, त्यसकारण यसको साउन्ड चाहिँ भवेल छ, त्यसकारण एनको प्रयोग गरियो। एनएनटिसी मोबाइल, त्यो एन कन्सोनेन्ट लेटर भयो, तर एनटिसी गर्दा एन लेख्दाखेरि अआईको एबाट सुरु हुन्छ, त्यसकारण त्यसको अगाडि एनको प्रयोग हामीले गऱ्यौँ। एनएफएम, एफएम, एफ कन्सोनेन्ट लेटर हो, तर एफएम एफ लेख्दाखेरि सुरुमा भवेल साउन्ड छ ए, त्यसकारण त्यसको अगाडि पनि हामीले एनको प्रयोग गऱ्यौँ। एनएमबिबिएस, यो एम कन्सोनेन्ट लेटर हो, तर यसको यसरी हामीले एब्रिभिएसनमा लेख्दाखेरि, संक्षेपमा लेख्दाखेरि त्यो एमको साउन्ड चाहिँ एबाट भयो, त्यसकारण यहाँनिर पनि एनको प्रयोग गरियो। एनएसएलसी बुझिसक्नुभयो। N MCom, NMEd, NMPA, N hour, NMEd, NMSc, NMA। भनेपछि यहाँ लेटर चाहिँ कन्सोनेन्ट छन्, तर यिनीहरूले दिने साउन्ड चाहिँ, सुरुको साउन्ड चाहिँ जुन आवाज दिने हो त्यो आवाज चाहिँ भवेल आवाज दिन्छन्, यिनीहरूले भवेल साउन्ड दिन्छन्, यिनीहरूको ध्वनि भवेल आउँछ, त्यसकारण यिनीहरूको अगाडि एनको प्रयोग गरिन्छ। यसै गरी अब हामीले केही शब्दहरू हेरौँ जुन शब्दको सुरुवात चाहिँ एउटै अक्षरबाट भएको छ, तर यिनीहरूको साउन्ड चाहिँ फरक फरक छ। अब यीबाट हेरौँ त, एन युरोपियन, एनयु छ। अब यीबाटै सुरु भएको अर्को शब्द हेरौँ, इलिफेन्ट, इगल, एग। अब दुवैतिरका शब्दहरू यीबाट सुरु भएका छन्, तर युरोपियन र युको अगाडि चाहिँ अको प्रयोग हुन्छ, यता इलिफेन्ट, इगल र एगमा चाहिँ एनको प्रयोग हुन्छ। त्यसै गरी अर्को हेरौँ, फाल्कन, एफएम। अब फाल्कनमा त्यसको उच्चारण फ नै छ, फबाट सुरु हुने हुँदाखेरि त्यसको अगाडि अको प्रयोग गरिन्छ। अब एफएममा चाहिँ त्यसको सुरुको साउन्ड भवेल हुने हुँदाखेरि त्यहाँ एनको प्रयोग गरिन्छ। यसै गरी house, horn, hour, honest, an a line, an LLM, a man, a master, NMA, NMSc, NMBBS, a newspaper, an NTC mobile, a one eyed man, an octopus, an orange, a sweater, a story, NSLC, a union, a useful, an uncle, an umbrella. यसरी जुन शब्दका इनिसियल लेटर चाहिँ सेम छन्, F, E, F, H, L, M, O, N, S, U, यिनीहरू सुरुको इनिसियल लेटर सेम छन्, तर यिनीहरूले दिने प्रोनाउन्सिएसन काहीँ भवेल छ, काहीँ कन्सोनेन्ट छ, त्यसकारण ए र एनको प्रयोग पनि त्यसै अनुसार फरक फरक किसिमले गर्नुपर्ने भन्ने कुरा यो स्लाइडबाट स्पष्ट हुन्छ साथीहरू। अब हामी ए र एनको प्रयोगपछि अब निश्चयबोधक आर्टिकल दको बारेमा हेर्छौँ। दले कुनै पनि कुरा तोकेर भन्छ, तोकेर देखाउँछ, जुन कुरा डिटरमाइन गर्छ, तोक्छ, निश्चित गर्छ, जुन कुरा डेफिनेट छ त्यो डेफिनेटको अगाडि, शब्दको अगाडि, डेफिनेट नाउनको अगाडि चाहिँ दको प्रयोग गरिन्छ। यो चाहिँ काउन्टेबल, अनकाउन्टेबल, सिङ्गुलर, प्लुरल सबैतिर चाहिँ दको प्रयोग हुन्छ, त्यस्तो रेस्ट्रिक्सन छैन, तर डिटरमाइन्ड हुनु पर्यो, तोकिएको हुनु पर्यो। प्लिज क्लोज द डोर भन्दाखेरि चाहिँ त्यो ढोका बन्द गर, यहाँ चाहिँ यो दले चाहिँ त्यो ढोका बन्द गर भन्ने अर्थ दिन्छ, त्यसकारण यो चाहिँ डेफिनेट भयो। प्लिज क्लोज द डोर, त्यो ढोका बन्द गर। त्यहाँनिरको प्लिज क्लोज द विन्डो भन्दा त्यो झ्याल बन्द गर भन्ने अर्थ दिन्छ, त्यो भनेर निश्चित गरेर तोकेको हुन्छ। I like the clothes you gave me, I like the clothes you gave me, म ती लुगा मन पराउँछु, you gave me कुन चाहिँ त भन्दा तपाईँले दिनुभएका लुगा, त्यो लुगा तोकिएको छ, त्यसकारण यो चाहिँ डेफिनेट भयो। अब यसै गरी अब the is used before a specific person or thing, कुनै एकदम निश्चित खालको विशिष्ट खालको व्यक्तिहरूको वा वस्तुहरूको अगाडि पनि दको प्रयोग गरिन्छ। The man who is one leg is honest, कुन चाहिँ मान्छे इमान्दार छ त भनेर यहाँनिर भन्दाखेरि यहाँ तोकिएको छ, स्पेसिफिक गरिएको छ। The man with one leg is honest, त्यो एउटा मात्रै गोडा भएको मान्छे चाहिँ इमान्दार छ भनेर यहाँनिर तोकिएको छ। त्यसकारण the man भनेर त्यो म्यानको अगाडि दको प्रयोग गरिएको हो। The road where we work is far away, त्यो हामीले काम गर्ने त्यो रोड चाहिँ धेरै टाढा छ भनेर त्यो the road where we work is far away, हामीले काम गर्ने रोड टाढा छ भनेर यहाँ निश्चित गरिएको छ। त्यसकारण त्यो रोडको अगाडि पनि दको प्रयोग गरिएको छ। अब अर्को हेरौँ, the tail of one horned cow is long, त्यो एउटा मात्रै सिङ भएको गाईको पुच्छर चाहिँ लामो छ भनेर त्यो पुच्छरलाई कुन चाहिँ पुच्छर लामो छ भन्दा एउटा मात्रै सिङ भएको गाईको पुच्छर लामो छ भनिसकेपछि टेलको अगाडि दको प्रयोग गरिएको छ। The water of Bagmati is dirty, त कुन चाहिँ पानी चाहिँ फोहोर छ भन्दा the water of Bagmati, बागमतीको पानी चाहिँ फोहोर छ भनेर त्यो पानीलाई यहाँनिर निश्चित गरिएको छ, स्पेसिफिक गरिएको छ। त्यसकारण त्यो वाटरको अगाडि दको प्रयोग गरिएको छ। यहाँ हामी हेरौँ, यो मेटेरियल नामको अगाडि पनि द प्रयोग गरिएको छ, अनकाउन्टेबल नाउनको अगाडि पनि दको प्रयोग गरिएको छ। अब दको प्रयोग त्यहाँ त्यो ठाउँमा पनि हुन्छ जुन ठाउँमा एउटै नाउन फेरि दोहोरिएर आउँछ भने पनि त्यो दोहोरिएर आएको नाउनको अगाडि, नामको अगाडि दको प्रयोग गरिन्छ। She bought a pen, the pen was red. अब सुरुमा a pen, she bought a pen, उनले एउटा पेन किनिन्। अब त्यो पेन कस्तो थियो त भन्दा the pen was red, the pen यहाँ रिपिट भएर आयो, त्यसकारण त्यसको अगाडि पनि दको प्रयोग गरियो। I bought a dog, the dog is white, मैले एउटा कुकुर किनेँ, त्यो कुकुर चाहिँ सेतो छ भने यो कुकुर डग भन्ने शब्द यहाँ रिपिट भएर आएको छ, त्यसकारण यहाँनिर दको प्रयोग गरिएको छ। I sat on a chair, the chair was wet, यहाँ चेयर पनि दोहोरिएर आएको छ, त्यसकारण त्यो सेकेन्ड चेयरमा चाहिँ दको प्रयोग गरिएको छ। I saw girl, the girl was tall, त्यो गर्ल भन्ने शब्द यहाँ दोहोरिएर आएको छ, त्यस कारणले गर्दा यहाँ पनि दको प्रयोग सेकेन्ड गर्लमा चाहिँ दको प्रयोग गरिएको छ। अब दुनियाँमा यो युनिभर्समा भएका अद्वितीय युनिक वस्तुहरू अब्जेक्टको अगाडि पनि दको प्रयोग गरिन्छ। जस्तो द साउथ पोल, दक्षिणी ध्रुव एउटा मात्रै छ, युनिक छ, अद्वितीय छ, दोस्रो छैन। द सन, सन एउटा मात्रै छ। द मुन, मुन पनि एउटा मात्रै छ। द नर्थ पोल पनि एउटा छ। द स्काई एउटा छ। द पोप एउटै हुन्छ। द इक्वेटर भूमध्य रेखा एउटै छ। द वर्ल्ड धरती संसार एउटै छ। द अर्थ, अर्थ पनि एउटै छ। र जुन युनिक अब्जेक्टहरू छन् यो ब्रह्माण्डमा, त्यो युनिक अब्जेक्टको अगाडि चाहिँ दको प्रयोग गरिन्छ। अब दिशाहरूको अगाडि जस्तो the east, the west, the north, the south, यसरी पूर्व पश्चिम उत्तर दक्षिण भन्ने जुन दिशाहरूको अगाडि छ त्यो लेख्दाखेरि पनि हामीले चाहिँ दको प्रयोग गर्छौँ। The east, the west, the north, the south. अब महासागर, गल्फ सागर, नदीहरू, ठुला नदीहरू, बेज, उपसागर, खण्ड, क्यानल, ठुल्ठुला नहरहरूको अगाडि पनि दको प्रयोग गरिन्छ। जस्तो the Arabian Peninsula, the Persian Gulf, the Bay of Bengal, the Atlantic Ocean, the Panama Canal, the Bagmati, the Amazon, the Atlantic, the Nile, यी ठुला प्रसिद्ध नदीहरूको अगाडि पनि दको प्रयोग गरिन्छ। अब सङ्ग्रहालय र स्मारकहरू, म्युजियम्स र मोनुमेन्ट्सको अगाडि पनि दको प्रयोग गरिन्छ। The Empire State Building, the Vietnam Memorial, the Twin Towers, the Eiffel Tower, the White House, the Dharahara. यसै गरी ऐतिहासिक ग्रन्थहरू र दस्तावेजको अगाडि पनि दको प्रयोग गरिन्छ। The Mahabharata, the Tripitaka, the Gita, the Magna Carta, the Quran, the Bible. यसै गरी एडजेक्टिभको सुपरलेटिभ डिग्रीको अगाडि पनि दको प्रयोग गरिन्छ। द मोस्ट, यो मोस्टको most, many more, most, much more, most. अब यो मोस्ट भन्ने जुन शब्द छ त्यो सुपरलेटिभ डिग्री हो एडजेक्टिभको। त टलेस्ट जुन छ त्यो एडजेक्टिभको सुपरलेटिभ डिग्री हो। लङ्गेस्ट जुन छ, लङ, लङ्गर, लङ्गेस्ट, यो high, higher, highest, fast, faster, fastest, best, good, better, best, यी एडजेक्टिभका सुपरलेटिभ डिग्रीहरू हुन्। यी एडजेक्टिभको सुपरलेटिभ डिग्रीको अगाडि पनि दको प्रयोग गरिन्छ। जस्तो नम्बरलाई हामीले दुई किसिमले विभाजन गर्न सक्छौँ, एउटा कार्डिनल नम्बर र अर्को अर्डिनल नम्बर। अर्डिनल नम्बर भनेको क्रमबोधक सङ्ख्या भयो, the first, second, third, fourth, fifth, sixth। त अर्डिनल नम्बरको अगाडि पनि हामीले दको प्रयोग गर्नु पर्दछ, गर्ने गर्दछौँ। The first candidate, the second runner up, the third winner। यसै गरी केही म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि दको प्रयोग गर्छौँ, the piano, the flute, the violin। यसै गरी न्युज पेपरको नामको अगाडि पनि दको प्रयोग गरिन्छ, the Himalayan Times, the Washington Post, the Guardian, the Kathmandu Post, the New York Times, the Times। अब विभिन्न अर्गनाइजेसनको अगाडि पनि दको प्रयोग गरिन्छ, the United Nations, the Seamen's Union। अब साइन्टिफिक डिस्कभरी अर्थात् वैज्ञानिक आविष्कारको अगाडि पनि दको प्रयोग गरिन्छ, द रेडियो, द टेलिफोन। अब आर्टिकल नलाग्ने केही अवस्थाहरूको अर्थात् जेरो आर्टिकल, केही नाम केही अवस्थाहरूमा आर्टिकलको प्रयोग गरिँदैन, त्यो जेरो आर्टिकलको बारेमा पनि हामीले पढौँ। अब देशको नामको अगाडि आर्टिकलको प्रयोग गरिँदैन। The Nepal, the India, the Sri Lanka, the Bhutan, the Bangladesh, the Pakistan भनेर भनिँदैन। तर केही प्लुरल नाउनहरू बुझाउने देशहरू छन्, तिनीहरूको अगाडि चाहिँ दको प्रयोग गरिन्छ, यिनीहरूको भन्दा बाहेक अन्त गरिँदैन। The Solomon Islands, the Netherlands, the Philippines, the Maldives। यसै गरी अब कुनै देशको नाम चाहिँ कमन नाउनबाट सुरु भएको छ भनेदेखि अब यसले कुनै राजनीतिक अस्तित्वलाई बुझाउँछ भनेदेखि, त्यो कन्ट्रीको राजनीतिक अस्तित्वलाई बुझाउँछ भनेदेखि त्यसको अगाडि चाहिँ हामीले दको प्रयोग गर्छौँ। The Democratic People's Republic of Korea। अब डेमोक्रेटिक भन्ने बित्तिकै त्यो चाहिँ एउटा कमन नाउन भयो र यसले चाहिँ त्यसको पोलिटिकल एक्जिस्टेन्सलाई बुझाउँछ, त्यसकारण त्यसको अगाडि दको प्रयोग गर्छौँ। The Oriental Republic of Uruguay, the Commonwealth of Australia, the United States of America, the Republic of El Salvador, the Republic of the Congo, the Republic of the Sudan, the United Arab Emirates, the Republic of Zambia, the Republic of China, the United Kingdom, the Federal Democratic Republic of Nepal। अब नेपालको अगाडि चाहिँ दको प्रयोग गरिँदैन, तर नेपाललाई फेडरल डेमोक्रेटिक रिपब्लिक भन्नु पर्यो भने चाहिँ यसको अगाडि दको प्रयोग गरिन्छ। अब ए र एनको प्रयोग अनकाउन्टेबल र प्लुरल नाउनको अगाडि गरिँदैन भन्ने कुरा हामीले यस अगाडि चर्चा गरिसकेका छौँ। ए र एनको प्रयोग जुन नाउन अनकाउन्टेबल छ, जुन नाउन प्लुरल छ, त्यसको अगाडि ए र एनको प्रयोग गरिँदैन। कुनै पनि प्रोनाउनको अगाडि ए र एनको प्रयोग गरिँदैन। यसै गरी यदि नामको अगाडि पोसेसिभ प्रोनाउन आएको छ भनेदेखि त्यहाँ पनि हामीले चाहिँ ए र एनको प्रयोग अर्थात् आर्टिकलको प्रयोग गरिँदैन। This is my pen, this is my pen। अब this is a pen, this is त्यो माई भन्ने शब्द यहाँनिर माई भन्ने शब्द हामीले यहाँ हटाइदियौँ भनेदेखि, यहाँ माई भन्ने शब्द हटायौँ भनेदेखि this is a pain भन्दा पेनको अगाडि अको प्रयोग यहाँनिर हुन्छ, तर त्यो पेनको अगाडि माई आइसकेपछि यो पोसेसिभ प्रोनाउन भयो, त्यो माई आइसकेपछि चाहिँ हामीले चाहिँ आर्टिकलको प्रयोग गरिँदैन। सी is a daughter मात्रै गर्दाखेरि आर्टिकल प्रयोग हुन्छ, सी is her daughter गरियो भने चाहिँ यहाँ पोसेसिभ प्रोनाउन आयो, त्यहाँनिर हुँदैन। This is a horse हुन्छ, त this is Ram's horse भन्दाखेरि चाहिँ यहाँ पोसेसिभ भयो, पोसेसिभ नाम आएको छ, यसको अगाडि पनि पोसेसिभ नाम यदि आएको छ भने कुनै पनि नामको अगाडि चाहिँ पोसेसिभ नाम अर्थात् प्रोनाउन, नाउन वा प्रोनाउन आएको छ भने कुनै पनि नामको अगाडि आर्टिकलको प्रयोग हुँदैन। This is our bus, this is our bus, यो हाम्रो बस हो। यहाँ आवर भन्ने पोसेसिभ प्रोनाउन आयो, त्यसकारण यहाँनिर चाहिँ आर्टिकलको प्रयोग हुँदैन। त्यो आवरलाई हटाइदिने हो भने this is a bus हुन्छ। फेरि अब this is my a pen लेखियो भने रङ हुने भयो, this is my pen लेखियो right, this is my a pen wrong, she is her daughter correct, she is her a daughter wrong, this is Ram's horse, this is Ram's a horse wrong, this is our a bus wrong। यसै गरी No article used before proper, material and abstract noun। अब हामीले एकदम क्लियरली बुझ्नुपर्दछ, नाउन पाँच प्रकारका हुन्छन् भनेर हामीले यस अर्को भिडियोमा चर्चा गरेका छौँ। जुन प्रोपर नाउन छ, जुन मेटेरियल नाउन छ र जुन एब्स्ट्र्याक्ट नाउन छ, प्रोपर, मेटेरियल र एब्स्ट्र्याक्ट नाउनको अगाडि हामी आर्टिकलको प्रयोग गरिँदैन। अब खालि आर्टिकलको प्रयोग गर्ने भनेको कमन नाउन र कलेक्टिभ नाउनको अगाडि मात्रै आर्टिकलको प्रयोग गरिन्छ। अर्को किसिमले हेर्दाखेरि नाउनलाई काउन्टेबल र अनकाउन्टेबलमा विभाजन गरिएको छ। आर्टिकलको प्रयोग चाहिँ काउन्टेबल नाउनको अगाडि मात्रै गरिन्छ। यो मेटेरियल र एब्स्ट्र्याक्ट नाउनहरू अनकाउन्टेबल नाउन हुन्। अनकाउन्टेबल नाउनको अगाडि पनि हुँदैन, प्रोपर नाउनको अगाडि पनि हुँदैन। केवल आर्टिकलको प्रयोग कमन नाउन र कलेक्टिभ नाउनको अगाडि मात्रै गरिन्छ। अब हेर्नुहोस् त, अर्को हामीले चाहिँ खानाको अगाडि, बिफोर मिल डिनोटिङ वर्ड्स, खाना बुझाउने शब्दहरूको अगाडि पनि हामीले आर्टिकलको प्रयोग गरिँदैन। ब्रेकफास्ट, डिनर, लन्च, सफर। अब यसै गरी यी खेलहरूका नामको अगाडि पनि हामीले चाहिँ आर्टिकलको प्रयोग गरिँदैन। Football, cricket, chess, volleyball, baseball, tennis। त्यो फुटबल चाहिँ यो खेलभन्दा बाहेकमा यदि फुटबलको प्रयोग गरिएको छ, फुटबल भन्ने शब्दको प्रयोग भएको छ भने त्यो चाहिँ सिङ्गुलर काउन्टेबल नाउन हुन्छ। त्यस अवस्थामा फुटबलको प्रयोग हुन्छ। तर खेलको रूपमा फुटबल भन्ने शब्दको प्रयोग भएको छ भनेदेखि त्यहाँ चाहिँ आर्टिकलको प्रयोग गरिँदैन। अब कुनै पनि रङको अगाडि पनि हामीले चाहिँ आर्टिकलको प्रयोग गरिँदैन। वाइट, ब्ल्याक, ग्रिन, रेड। अब कुनै पनि ल्याङ्ग्वेजको अगाडि हामीले आर्टिकलको प्रयोग गर्दैनौँ। इङ्ग्लिस, हिन्दी, नेपाली, स्पेनिस। कुनै पनि यो ऋतुको अगाडि पनि आर्टिकलको प्रयोग गरिँदैन। स्प्रिङ, समर, अटम, विन्टर। यसै गरी यो मन्थको अगाडि पनि आर्टिकलको प्रयोग गरिँदैन। जनवरी, मार्च, डिसेम्बर, पौष। यसै गरी यो बारको नामको अगाडि पनि आर्टिकलको प्रयोग गरिँदैन। सन्डे, मन्डे, ट्युजडे, फ्राइडे। यसै गरी अब हामी प्रोनाउन्सिएसन अफ the, ए र एनको प्रोनाउन्सिएसन, त्यो ए को प्रोनाउन्सिएसन जब हामीले आर्टिकलको रूपमा प्रयोग गर्दछौँ त्यसको उच्चारण अ हुन्छ र एएनको उच्चारण एन हुन्छ। तर अब यो दको उच्चारण दुई किसिमको हुन्छ। यदि the consonant साउन्डको अगाडि प्रयोग भएको छ भनेदेखि त्यसको उच्चारण द हुन्छ, द हुन्छ। कन्सोनेन्ट साउन्डको अगाडि दको टिएचईको प्रयोग भएको छ भने यसको प्रोनाउन्सिएसन उच्चारण द हुन्छ। तर यदि टिएचईको प्रयोग भवेल साउन्डको अगाडि, भवेल साउन्ड दिने शब्दको अगाडि भएको छ भने यसको उच्चारण दि हुन्छ। ल साथीहरू, धन्यवाद। अब तपाईँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला। हामी सयौँ अरू भिडियोहरू लिएर आउँछौँ, तपाईँहरूको लागि उपयोगी छन्। त्यस कारणले यी सबै भिडियो तपाईँहरूले प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ नजिकै रहेको बेलको आइकनमा क्लिक गरिदिनुहोस्। Thank you so much.